नमस्ते सबैलाई। ऋषि र कृषि परम्परा मार्फत देशमा मङ्गल ल्याउने हाम्रो आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाउँ। नेपालको सबैभन्दा ठुलो कृषिमा समस्या के छ भन्छन्? मल पाइएन। आउनुहोस् है त, कति चाहियो मल तपाईँलाई है। अब यो हाम्रो बुटवलको मल फ्याक्ट्री, हाम्रो काठमाडौँको मल फ्याक्ट्री म देखाइसकेँ। काठमाडौँ मल चाहिँ हामीले झोल मल बनाउँछौँ। नेपाल मात्र होइन, अहिले हामी इन्डिया, बङ्गलादेश र पाकिस्तानसम्मलाई पुर्याउन सक्छौँ। प्रत्येक नेपाली किसानलाई मल पुर्याउने बाचा भयो। आजैदेखि तपाईँले हाम्रो काठमाडौँमा पनि फोन गर्न सक्नुहुन्छ। यहाँ पनि यो चाहिँ दाना हो है, यो चाहिँ नेपालमै बनेको प्योरली मेड इन नेपाल। यो चाहिँ गोबर मल लगायत सबै मलहरू मिलाएर चाहिँ गडेउला सडेउला सबै मिलाएर बनाइएको अर्ग्यानिक मल हो है, पूर्ण रूपमा विषादी मुक्त है त। विदेशबाट जुन अहिले मल खरिद गर्ने भनेर लगभग लगभग 37 अरब चाहिँ देशको विदेश गइरहेछ है त। देश बन्ने तरिका भनेको चाहिँ 37 अरबको चाहिएन हामीलाई, 1 अरबको यो मल किनिदिने भने
1 करोड लगानी गर्दै।
हाम्रो यो कम्पनी हामीलाई जति खाए पुग्छ यहाँनिर है। हजुरहरूले चाहिँ मल पाएन पाएन भन्नु पर्ने, यहाँ बोरा बोरा छन्, हजुरलाई कति बोरा चाहियो भन्नुहोस्। एक दिनमा हामीले प्रोडक्सन क्यापेसिटी 1000 बोराभन्दा धेरै छ है, 1000 क्विन्टलभन्दा धेरै हामीले प्रोडक्सन गर्न सक्छौँ र 1 लाख क्विन्टलसम्म प्रोडक्सन गर्ने हाम्रो प्लान छ। एकदम पवित्र है, टेक्नोलोजीहरू सबै कुराहरू छ, सबै दाना हो। दाना भइसकेपछि तपाईँलाई नेपालीहरूको बानी चाहिँ हामीले झोल बनाउँदा पनि हाम्रो दानै छर्ने बानी लाग्यो, युरिया डिएपी छर्ने बानी लाग्यो भनेर चाहिँ यो मल हेर्नुहोस्, युरिया डिएपी जस्तो यस्तो दाना छ, यो नजिकबाट देखाउनु त यस्तो दानाहरू छ है। तपाईँलाई चाहियो भने हामीले नेपालभरि डेलिभरी पनि गरिदिन्छौँ, तर क्वान्टिटीमा हुन पर्यो। र साथसाथै हाम्रो परदेशबाट चाहिँ हामीले यो कुराहरू पनि दिइरहेका छौँ है। अब यो परदेशमा हामीले मेड इन नेपाल मार्टहरू पनि बनाउँदैछौँ। यो बाहेक यहाँनिर हाम्रो अर्को च्याउ फार्म छ। यहाँ 20 बिघामा हाम्रो नसरुद्दिन दाइले चाहिँ एकदमै खतरा तराईमा सुन्तला फलेको देख्नु भएको छ सर? ऊ यहाँ छ है,
छैन।
उता लगाएको।
यहीँनिर छ है।
हो।
हामी जाने बेला हामीलाई एकछिन पछि हामी जान सकिन्छ त्यसपछि। त्यही भएर चाहिँ हजुरहरू हामी त्यसपछि लुम्बिनी इनोभेसन सेन्टर जान्छौँ। हामी आज सैन्यमारीको रङ्गशाला एकदम जिडो छ यहाँको, हाम्रो रिफ्रेस सेन्टर र यताको हाम्रो के रे दाइ, यो यताको यो ड्याम कुन ड्याम थियो नि, के रे त्यो ड्यामको नाम बाह्र कि ड्याम के एउटा ऊ बनाउने के बाँध जस्तो बनाउने भन्ने थियो नि यो सैन्यमारी कान्ड्री प्रोजेक्ट है।
कहाँनिर?
त्यो लगायत धेरै प्रोजेक्टहरू यहाँ हामीले अगाडि बढाउँदैछौँ। साथ दिनु होला, हामी पुरा गर्न चाहन्छौँ, देश बचाउन देश बनाउन चाहन्छौँ।